स्वागत छ प्यारा प्यारा बाबु नानीहरूलाई। आजको अभ्यास 10.1.3 को छ है। यसलाई कसरी सल्भ गर्ने हो राम्रोसँग हेर्नुहोला, म बुझाउने प्रयास गर्नेछु है। क्वेसन नम्बर 1 मा के भनेको छ भने खाली ठाउँमा उपयुक्त पदभरि पूर्ण वर्ग बनाउनुहोस् भनेको छ। यहाँनिर क दिएको छ एक्स स्क्वायर प्लस अनि डट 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 प्लस फेरि 16 छ। यो बिचको भागमा खाली भागमा के राख्यो भने यो पूर्ण वर्ग हुन्छ भनेर भनेको छ है। यसको लागि के गर्ने त भन्दाखेरि यो 1 को क है, यो एक्स स्क्वायर प्लस प्लस 16 केही छैन, यो सजिलो छ हेर्नुलाई। सबभन्दा पहिला त पहिलो पद र यो अन्तिम पद छ नि, यसलाई चाहिँ वर्ग गराउने है। यो अलरेडी वर्ग जस्तै छ, प्लस यो 16 भनेको 4 को स्क्वायर हो, 4 को स्क्वायर है। यो इङ्ग्लिस मिडियमको लागि what should be added भनेर चाहिँ राखेको हुन्छ है क्वेसनमा है। यहाँ के थप्नुपर्छ भन्छ यसमा है। यो नेपाली मिडियमको लागि, यो इङ्ग्लिस मिडियमको लागि चाहिँ त्यो भनेको हुन्छ, तर गर्ने तरिका चाहिँ एउटै नै हो फेरि। अनि अब के गर्नु पर्यो भनेपछि यो ए स्क्वायर जस्तो हो, यो बी स्क्वायर जस्तो हो, यो ए स्क्वायर जस्तो, यो बी स्क्वायर जस्तो। हामीलाई बिचमा यहाँ प्लस प्लस भएको भएर बिचमा हामीलाई 2ab बनायो भने यो ए प्लस बी को होल स्क्वायर हुन्छ। ए प्लस बी को होल स्क्वायर भनेको के हो त भन्दाखेरि यो पूर्ण वर्ग हो यो है। वर्ग नम्बरहरू भनेको जस्तो हुन्छ नि है, 1 भयो, त्यस पछाडि 4 भयो, 9 भयो, 16 भयो, यिनी किन वर्ग हुन् त भन्दाखेरि यो भनेको 1 को स्क्वायर हो, यो 1 इन्टु 1 हो है। यो 4 भनेको 2 को स्क्वायर हुने भयो, 2 इन्टु के भयो त फेरि 2 जस्तै हो। अनि 9 भनेको 3 को स्क्वायर। यस्ता यिनी नम्बरहरू त्यही भएर वर्ग नम्बरहरू हुन् कि जसलाई स्क्वायर गराउनु पर्छ नि है। सेम दुईटा नम्बरहरूको गुणनफलबाट आएको यो वर्ग हो यो। अनि अब के गरौँ भने एक्स स्क्वायर प्लस है, अब 2 राखौँ, 2 ए भनेको हामीलाई थाहा भइसकेको छ एक्स, अनि बी भनेको पनि थाहा भइसकेको छ 4 प्लस बी स्क्वायर भनेको 4 को स्क्वायर हो। अब हामीले थपेको नम्बर भनेको यही हो, यही नम्बर हो, 2 चौको 8 एक्स है। खाली ठाउँमा उपयुक्त पद भरि भनेको छ नि है, खाली ठाउँमा भर्नुपर्ने पद है। त्यसकारण यो भनेको अब ठिकै छ, यसलाई अझै लेखौँ, यो बराबर के हुने भयो त भन्दा यो एक्स प्लस 4 को स्क्वायर, यो भनेको A square plus 2ab plus B square भनेको ए प्लस बी को होल स्क्वायर भयो। हामीले थपेको चाहिँ यही हो, ए हुन्छ, यो भनेको यो हुन्छ। त्यसकारण अब थप्नुपर्ने पद भनेको के हुने भयो त भन्दाखेरि 4 दुना 8 8 एक्स भयो, यही नै एन्सर भयो है। यसरी चाहिँ हामीले थप्नुपर्छ, थप्नुपर्नेलाई गराउँदाखेरि। अनि अर्को छ ख नम्बरमा छ 4a square plus अनि प्लस वाइ स्क्वायर छ नि, यसलाई पनि त्यही गर्ने। अब 4a square भनेको यो 2a को होल स्क्वायर प्लस एकचोटि मैले यो गरेँ है, वाइ को स्क्वायर गरेँ। अब यहाँनिर थप्नु पर्ने भनेको यसरी हेरौँ, 2a को square a square plus 2a भनेको 2a हो, फेरि ए भनेको के हो 2a plus b भनेको वाइ हो है, बी भनेको वाइ हो, अनि वाइ को स्क्वायर। यो पनि मैले जताततै राखेको छु, यो पनि यो पछिबाट थपेको भनेको यही हो। सरी, यहाँनिर 2a Y थप्नुहुन्छ वाइ ए, यो भनेको के हुने भयो त भन्दा अब 2a plus वाइको होल स्क्वायर हो कि, यो भनेको 2a plus वाइको होल स्क्वायर। यो पूर्ण वर्ग भयो। अब यो पूर्ण वर्ग भयो, तर के थपेपछि वर्ग भयो त भन्दाखेरि यो थपेपछि भयो है। त्यसकारण आवश्यक टर्म अथवा रिक्वायर्ड टर्म पनि भन्छ है इङ्ग्लिसमा, आवश्यक टर्म अथवा थप्नुपर्ने पद भनेर चाहिँ एन्सर चाहिँ के भयो त? 2 दुना 4 AY हुने भयो है, 4 AY हुने भयो। थप्नु पर्ने पद बराबर के लेख्नु पाइयो त? 2 दुना 4 AY, 4 AY, यसरी गरेको यसलाई। अनि क ख भइहाल्यो यो। अनि गमा हेरौँ, अब अलि छिटो छिटो गरेँ मैले। 9a square minus dot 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 plus 16b square है, यो भनेको 3a को whole square minus dot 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 plus 4b को के भयो त यो होल स्क्वायर, यसरी गराएको यो। अब त सजिलै भइहाल्यो, 3a को होल स्क्वायर माइनस, अब है यहाँनिर चाहिँ यो माइनस आयो, माइनस आइसकेपछि अब हामीले के गर्नु पायो त भन्दाखेरि 2a भनेको 3a अनि b भनेको 4b plus 4b को के भयो त यो होल स्क्वायर भयो। यही हो हामीले थपेको, यसलाई वर्ग गर्नलाई। अब यो के को वर्ग भयो त भन्दा 3a minus 4b को के भयो यो वर्ग भयो। अब हामीले थपेको नम्बर भनेको के हो त? यही हो है, 2 3 6 6 को 24 ab हो। त्यसकारण आवश्यक पद बराबर 24 ab, यसरी पनि मिल्छ लेख्नलाई है। अनि गमा पनि त्यस्तै छ, 25 p square minus dot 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 plus 49 q square छ, यसलाई 5p को होल स्क्वायर माइनस 7q को के गर्ने होल स्क्वायर गर्ने। अब त्यसमा राखौँ है, यो गराएर 5p को square minus 2 into 5p into 7q plus 7q को होल स्क्वायर, यो र यो त सबै सेमै छ है। त्यसकारण 5p को होल स्क्वायर माइनस लेख्दैन भयो एकचोटि, 2 5 10 छ त 77 PQ थप्यो हामीले है, प्लस यो भनेको 7q को के हो यो होल स्क्वायर, हामीले थपेको यही हो। यो त के हुने भयो त भन्दा अब 5p minus 7q को होल स्क्वायर भयो है, होल स्क्वायर भयो। त्यही भएर हामीले थपेको पद चाहिँ यही हो है। त्यसकारण थप्नु पर्ने पद बराबर कति भयो त 77 PQ भयो। यसरी यो तरिकाले फेरि हामी अर्को क्वेसन है, चमा के दिएको छ भने p square plus plus 1 by p square छ, p को square plus dot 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 plus यसलाई पनि 1 बाई p को के गर्ने स्क्वायर, 1 को स्क्वायर र p को स्क्वायर भन्ने एउटै हो नि, 1 को स्क्वायर भनेर 1 भन्ने एउटै हो, p को स्क्वायरलाई p गराइदियो भने यहाँनिर। अब a square भयो, यो b square भयो, फेरि p square plus 2 अनि p अनि 1 by p, 2ab हो यो, प्लस 1 बाई p को स्क्वायर, यो र यो त कटिहाल्छ, भने के हुने भयो त 2 हुने भयो नि। यो भनेको p plus 1 by p को होल स्क्वायर हो, हामीले थपेको भनेको 2 हो है। त्यसकारण आवश्यक थप्नुपर्ने पद 2 नै रहेछ है, आवश्यक थप्नुपर्ने पद भनेर 2 रहेछ। यही तरिकाले गर्नु होला यसमा। अब हामी क्वेसन नम्बर 2 को गरौँला एक्सर्साइज। क्वेसन नम्बर 2 हो यो खण्डीकरण दिएको छ। कमा के छ भने a square plus 12a plus 36 दिएको छ। यसलाई हामीले के गर्न सकिन्छ भने यो एउटा भर्खरै गरेको जस्तै अगाडि मैले गरेको थिएँ क्वेसन नम्बर 1 मा, यसलाई पूर्ण वर्ग गराएर पनि गर्न सकिन्छ है। र अर्को सिधा मल्टिप्लाई गर्दाखेरि 36 अनि जोड्दाखेरि 12 गराएर पनि गर्न सकिन्छ। यसलाई म वर्ग गराएर गरिदिएँ एकचोटि। A square प्लस यसलाई पनि एकचोटि यस्तै राखिदिएँ मैले, प्लस 6 को स्क्वायर। हेर्नु ल, यो ए स्क्वायर प्लस 2a भनेको ए नै भइगयो, बी भनेको के हुने भयो? 6 हुने भयो है, प्लस बी स्क्वायर भनेको 6 को स्क्वायर। हेर्नुहोस् है, अब ए स्क्वायरको ए स्क्वायरै छ, 12 ए भनेको 2 छका 12 ए प्लस 6 स्क्वायरको 6 स्क्वायर छ नि, यही हो। 12 एलाई मैले के गराएँ? 2ab गराएँ नि। A square plus 2ab plus b square भनेको ए प्लस बीको के हो त यो होल स्क्वायर। त्यही भएर यसको फ्याक्टर के हुने भयो? ए प्लस 6 अनि ए प्लस 6 हुने भयो है। अब यसलाई म अर्को हुन त यही नै हो, तर पनि केही छैन। ए स्क्वायर प्लस 12 ए प्लस 36 छ नि, यो मल्टिप्लाई गर्दाखेरि अथवा गुणन गर्दाखेरि 36 ल्याउनु पर्यो अनि जोड्दाखेरि 12, त्यस्ता दुईटा नम्बरहरू हामीले थाहा पाउनु पर्यो है। त्यो भनेको 6 छका 36 हो, अनि 6 इन्टु 6 गऱ्यो भने 36 हुन्छ है, 6 प्लस 6 गऱ्यो भने के हुन्छ? 12 हुन्छ। त्यही भएर यसलाई हामी ए स्क्वायर प्लस 12 भनेको के रहेछ? 6 प्लस 6 रहेछ है, अनि ए प्लस 36। हुन त 12 भनेको 10 प्लस 2 पनि हुन्छ, तर 10 र 2 को गुणन गऱ्यो भने 36 हुँदैन फेरि है, त्यो कुरा ख्याल गर्नु होला। त्यही भएर ए स्क्वायर प्लस 6 ए प्लस 6 ए प्लस 36 भयो नि। अब दुईटा दुईटाबाट हामीले अगाडि फ्याक्टर गरेका छौँ नि एक्सर्साइज, पहिलो एक्सर्साइजमा, त्यस्तै गरेर ए कमन ल्याउने, ए प्लस 6, फेरि यहाँ 6 छ, यहाँ 36 छ नि त, 6 भनेको 36 भनेको 6 टाइम्स 6 हो, फेरि 6 मिल्छ, प्लस 6 ए प्लस 6 है। दुईटाबाट फेरि के गर्ने? ए प्लस 6 ल्याउने अनि यहाँ बचेको ए यहाँ बचेको 6 गरेर ए प्लस 6। आखिर कुरो त एउटै हो है, तर आफूलाई जुन सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। तर भर्खरै हामीले क्वेसन नम्बर 1 मा हामीले जो गऱ्यौँ नि यो वर्ग गराउने, त्यही भएर यहाँनिर दिए अनुसार भएको भएर मैले वर्ग अनुसार गरिदिएको। Y square plus 14y plus 49 है। हेर्नुहोस् अब यहाँ के गर्यो, y square plus 14y plus 7 को square y square plus 2 a भनेको y हो, b भनेको 7 हो, प्लस 7 को स्क्वायर। हेर्नुहोस् त 2 7 14 y y 14 y नै त छ नि है, त्यो अनुसार गरेको कि यसलाई। अब हेर्नुलाई y plus 7 को के रहेछ, यो होल स्क्वायर रहेछ। यो भनेको त के भयो, y plus 7 अनि y plus 7 भयो है। कति सजिलो भयो है। त्यस्तै छ फेरि गमा, गको पनि यति गरिदिउँ, p square plus 22p plus 121 है। फेरि मैले यसलाई एकचोटि यस्तै सारेँ, 22p plus यो भनेको 11 को स्क्वायर है, 121 भनेको 11 को स्क्वायर होला। p square plus 2a भनेको p, p भनेको 11 प्लस 11 को स्क्वायर। अब हेर्नुहोस् है, यहाँ सेम छ कि यो 22 नै छ, यो 2 टाइम्स 11 अथवा 11 दुना 22 p छ नि त। त्यही भएर यो भनेको के भयो, a square plus 2ab plus b square जस्तै भयो क्या, त्यही स्वरूपमा गयो नि त। p plus 11 को के भयो त, यो स्क्वायर भयो। त्यही भएर हामी के हुन्छ यहाँ p plus 11 अनि फेरि p plus 11 है, यो तरिकाले गर्ने। अब अर्को साइड हेरौँ है, अर्को साइडबाट हेरौँ त, यतातिर क्वेसन त्यहाँ रहेछन् क्वेसनहरू, जति सकिन्छ म गर्छु है। यो त 3 नम्बर कबाट सुरु गरेको त, फेरि क ख ग यो ख 2 नम्बरकै हो त, फेरि 2 कै लेखेको छ, फेरि क ख भनेर चाहिँ यसलाई त यसमा क ख भनेको थियो, अरूमा के छ 12 ए उही क्वेसन रहेछ त, फेरि क ख ग गसम्म। ल ठिक छ, यो गबाट यहाँबाट सुरु है, गबाट यता पनि दिएर रहेछ कि यसको ग 4a square plus 20a plus 25 plus 25। यो पनि सेमै छ क्वेसन, जस्तो 2a को होल स्क्वायर प्लस यसलाई त्यस्तै राखेँ मैले प्लस 5 को स्क्वायर है। ए स्क्वायर हो यो बी स्क्वायर हो। ए भनेको 2a, be भनेको 5 हो नि। A square plus 2 into 2a into 5, 2ab गराएको मैले यो प्लस बी को स्क्वायर। अब के हुने भयो 2a plus 5 को स्क्वायर, यो भनेको के हुने भयो 2a plus 5, 2a plus 5 भयो है। अनि यसमा छ number 9r square 60r plus 100, 9r square plus 60r plus 100 छ है। अब हेर्नुहोस् यसलाई पनि त्यही नै गरौँ। यो भनेको 3r को होल स्क्वायर, r को अलरेडी स्क्वायर छ, 9 भनेको 3 को स्क्वायर प्लस 60r लाई अहिले राखौँ, यसलाई गराउँदा 2ab अहिले प्लस 10 को स्क्वायर अनि 3r को square a square plus 2a भनेको 3r अनि b भनेको 10 प्लस 10 को स्क्वायर। अब हेर्नुहोस् a square plus 2ab plus b square छ, यो 60r नै हुन्छ, 2 3 जा 6, 6 10 जा 60 अथवा 10 3 30 दुना 60 नै छ कि। 3r plus 10 को के हुने भयो यो होल स्क्वायर, यो भनेको 3r plus 10 अनि 3r plus 10 नै हुन्छ यो है। छमा के दिएको छ भने 36x square plus 84x plus 49 छ। 36x square plus 84x plus 49 छ है। यसलाई गरौँ 6x को के गर्ने whole square plus 84x plus 7 को स्क्वायर है। 6x a square plus 2a भनेको 6x b भनेको 7 प्लस बी स्क्वायर भनेको 7 को स्क्वायर, 6 7 42 दुना 84 नै छ, ठ्याक्कै हुन्छ यो। हेर्नलाई यो 6x plus 7 को होल स्क्वायर हुन्छ यो वर्ग, अनि 6x plus 7 अनि 6x plus के हुने भयो त 7। 6 नम्बरको त्यो छमा के छ भनेपछि x square minus 8x plus 16 minus वाला आएको छ, x square minus 8x plus 16 आएको छ माइनस वाला, ए माइनस बीको होल स्क्वायर जस्तो आयो कि फेरि है। एक्स स्क्वायर माइनस 8x लाई त्यस्तै राखेँ मैले प्लस 4 को स्क्वायर गर्ने है। A square minus 2 into x into 4, 2ab गराएको मैले 4 दुना 8 एक्सै हुन्छ कि ठ्याक्कै 4 को स्क्वायर, यो भनेको एक्स माइनस 4 को स्क्वायर गर्ने अनि x minus 4 x minus 4 गर्ने 6 यो। अनि छ छ छ दियो ज है, जमा के दिएको छ भने a square minus 18a plus 81 है। यो पनि त्यही हो, a square minus 18a plus 9 को square, a square minus 2a b भनेको 9 प्लस 9 को स्क्वायर, ए माइनस 9 को whole square, a minus 9 a minus 9 ज नम्बर। अनि छमा के छ? P square minus 26p plus 169 छ। पी स्क्वायर गर्नुहोस्, माइनस 26p नै गर्नुहोस्, प्लस 169 भनेको 13को स्क्वायर हो है। फ्याक्टर गरेर भए पनि गर्नु होला, आएन भने। अनि 169 भनेको यसलाई क्यालकुलेटरमा हाने पनि हुन्छ है, स्क्वायर रुटमा हान्यो भने पनि 13 देखाइहाल्छ, 13को स्क्वायर हो, अथवा यतिसम्म बुझ्नु होला। पी स्क्वायर ए स्क्वायर भयो माइनस 2ab ठ्याक्कै 26p हुन्छ, 13 दुना 26p plus 13को square P square minus sorry अब यो भनेको a square minus 2ab plus b square भयो नि, त्यही भएर पी माइनस 13को whole square, p minus 13 p minus 13 है। योमा के छ भने 9a square minus 30a plus 25, यसको पनि त्यही नै हो, 3a को होल स्क्वायर माइनस 30a त्यसै राखौँ प्लस 5को स्क्वायर है। अनि 3a को whole square minus 2 into 3a into 5 5 3 15 दुना 30 प्लस 5को स्क्वायर 5को स्क्वायर 3a minus 5को होल स्क्वायर, यो भनेको 3a minus 5 3a minus 5। अनि टमा के दिएको छ भने 25y square minus 60y plus 36 दिएको छ। 5y को whole square minus 60y plus 6को square. अब फटाफट गरिरहेको छु मैले, 5y को square minus 2 into 5y into 6 plus 6को square, 5y minus 6को whole square भयो 5y minus 6 अनि 5y minus 6 है। अनि अब आयो कतिको ठको आयो होइन, ट भइहाल्यो ठ, 49r square minus 70r plus 25 7r को square minus 70r plus 5को square, 7r square minus 2 into 7r into 5 plus 5को square, 7r minus 5को square, यो भनेको 7r minus 5 7r minus 5। अनि डमा के दिएको छ भने 4p square plus 24pq plus 36q square, यो 2p को whole square 24pq plus 6q को के गर्ने होल स्क्वायर गर्ने। अब 2p को square plus 2 into 2p राख्ने, 2 इन्टु 2p अनि बीमा 6q plus 6q को के गर्ने whole square, a square plus 2ab plus b square जस्तो भयो। अब 2p plus 6q को के गर्ने भयो होल स्क्वायर हुने भयो है, 2p plus 6q को होल स्क्वायर। अब यो भनेको के हुने भयो त भन्दा 2p plus 6q, 2p plus 6q। तर हामीले यहाँ यो फ्याक्टरको नियम अनुसार नि सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हो भनेपछि कमन आउँछ भने कमन लिनुपर्ने यो क्वेसनमा है यसमा। तर यहाँनिर देखिरहेको छ अब यो कमन लास्टमा ल्याए पनि फरक त पर्दैन है, तर हामीले पहिल्यै कमन ल्याएको भए पनि ठिकै नै हुन्थ्यो। अब यसलाई हामीले के गर्ने त भनेपछि यहाँ देखिया छ नि 2p र 6q छ, यहाँ 2p र 6q छ हैन। 2p र 6q को होल स्क्वायर यो गर्नुभन्दा यो यसलाई यस्तै राख्नुभन्दा सकभर यहाँनिर चाहिँ कमन आउँछ भने कमन ल्याएर राखेको एकदमै के हुन्छ, राम्रो हुन्छ कि यो है। यो यस्तैमा राखे पनि यो दुईवटा बनाएर राख्नुभन्दा यसबाट पनि यो 2 अब यसलाई यस्तै राखे पनि हुन्छ भन्नुलाई है, तर सकभर अझै 2 चाहिँ यसबाट के आउँछ त कमन आउँछ कि यहाँनिर 2 कमन आयो भने p plus 3q अनि p plus 3q हुन्छ कि है। त्यसरी गरे पनि हुन्छ, यस्तै राख्दा पनि फरक त पर्दैन खासै है। अब राखे पनि राख्नु होला, नत्र यसरी गरे पनि के भएन, नभए अर्को क्वेसनलाई गरौँ न त्यति गरेर अर्कोमा होला नि त्यस्तो त्यस्तो क्वेसन अर्कोमा छैन कि त्यस्तो। ल 9a square plus 9a square है, अर्को त्यस्तो खाले रहेछ ल, प्लस 42 ab plus 49 b square छ। अर्को छ कि भनेको थिएँ त्यहाँनिर रहेछ। 3a को whole square plus 42ab plus 7b को होल स्क्वायर है। अब 3a को whole square plus 2 into 3a into 7b plus 7b को होल स्क्वायर, यो भनेको a square plus 2ab plus b square भयो, 3a plus 7b को होल स्क्वायर, यो नि फ्याक्टर भयो है। अब यसलाई दुईवटा बनाएर पनि राख्ने हो, माथिबाट राखिदिइरहेको छु यो 3a plus 7b 3a plus 7b छ है। अनि राखेर गरौँ तपाईँले क्वेसन हेर्न अप्ठ्यारो भयो। रमा के छ भने x square by 16, x square by 16 minus xy plus 4y square छ नि। अब x by 4 को स्क्वायर गर्ने यसलाई minus xy plus 2y को whole square, x by 4 a square minus 2a भनेको x by 4 अनि b भनेको के हुने भयो त 2y plus 2y को होल स्क्वायर। यसलाई 2 यो 2 2 जा 4 हुन्छ, यो 4 यो 4 पनि कट्छ अनि आखिर x y नै बस्छ कि यहाँनिर है। अब x by 4 minus 2y को के हुने भयो त यो होल स्क्वायर हुने भयो है। x by 4 minus 2y को होल स्क्वायर, योलाई दुईटा गरेर राखिदिएँ मैले, x by 4 minus 2y x by 4 minus 2y है। यो तरिकाले पनि हामी गर्न सक्छौँ है। अब यसमा मैले त थ दलाई चाहिँ यसमा भनिदिन्छु है। त थ द गर्नुलाई यो 5a को होल स्क्वायर गराउने, यसलाई 4b को होल स्क्वायर गराउने, अनि यो हुन्छ 5a minus 4b को होल स्क्वायर हुन्छ, 5a minus 4b को होल स्क्वायर। अनि यहाँ पनि हेर्नु होला फेरि 49 क्यू स्क्वायर छ, यहाँ 7 क्यूको होल स्क्वायर हो, यो 5r को होल स्क्वायर। माथि मैले गर्दै जसरी तपाईहरुले ट्राई गर्नु होला है यो क्वेसनहरूलाई। अनि यो 5x को यो होल स्क्वायर हुन्छ, यो फेरि y by 5 को के हुन्छ यो होल स्क्वायर हुन्छ। त्यही तरिकाले फेरि यो क्वेसनहरूलाई गर्नु होला है यिनीहरूलाई। त्यहाँनिर चाहिँ यो तीनवटा क्वेसनहरू मैले तपाईहरुको लागि चाहिँ छोडिदिएको छु, आफूहरूले पनि कोसिस गर्नु होला, मिल्छ कि मिल्दैन है। त्यस पछाडि हामी क्वेसन नम्बर 3 गरौँला है।
क्वेसन नम्बर 3 हेरौँ है। क्वेसन नम्बर 3 मा पनि यही फ्याक्टरै छ है, फ्याक्टर गरेर भनेकै छ। A square plus 12a plus 36 minus b square छ। यसलाई कसरी गर्ने त अब हेर्नुहोस् है। यो तिनवटा पदहरू चाहिँ एउटा वर्ग पदमा जान्छ, फेरि यो चाहिँ वर्ग हुन जान्छ कसैको है, अनि लास्टमा बी स्क्वायर हुन्छ। यसलाई कसरी वर्ग गर्ने त भन्दा अघि मैले 2 नम्बर क्वेसन जसरी गरेको छु नि त्यसै अनुसार गर्नु होला। ए स्क्वायर प्लस 12a plus 6 को स्क्वायर माइनस बी स्क्वायर, मैले यसैलाई गराउनु खोजेको यो a square plus 2ab plus b square minus b square भनेको 6 को स्क्वायर है, फेरि बी भने बी नहुनाले बी स्क्वायर यहाँ छ। ए प्लस 6 को होल स्क्वायर हुन्छ यो माइनस बी स्क्वायर। अब हामीलाई अर्को फर्मुला चाहियो एउटा ए स्क्वायर माइनस बी स्क्वायरको है। यो पुरैलाई ए मान्ने, ए प्लस 6लाई ए मान्ने, यसलाई चाहिँ बी त बीमै छ। A square minus b square भनेको के हुन्छ त भन्दा a plus b a minus b हुन्छ। यसलाई मिलाएर लेख्नुभयो भने तपाईँले ए प्लस बी प्लस 6 हुन्छ, a minus b plus 6, ए नै यसको के हुने भयो त एन्सर हुने भयो। अर्को क्वेसन छ ख नम्बरको वाइ स्क्वायर प्लस 16 y plus 64 minus z square है। अब त डाइरेक्ट गरिदिन्छु मैले यसलाई, वाइ प्लस 8 को होल स्क्वायर हुन्छ, यो के हुन्छ अरे यो वाइ प्लस 8 को होल स्क्वायर, यहीँ गरेको जस्तै यो सेम अघि माथि पनि गरिसकेको छु धेरै क्वेसन, जेड स्क्वायर भयो। अब हेरौँ न यो a square minus b square जस्तो भयो, वाइ प्लस 8 प्लस जेड अनि वाइ प्लस 8 माइनस जेड, यसलाई मिलाएर लेखेको वाइ प्लस जेड पहिला भेरिएबल लेखेको अनि y minus z z plus 8, ए यसरी गर्ने। अब क्लोज गमा पनि छ, यिनी सबै गरिदिन्छु म यहाँ। गको p square plus 26p plus 169 minus 9q square छ। पी प्लस 13 हो यो है, 13 को स्क्वायर हुन्छ, 169 भनेको 13 को स्क्वायर हो, त्यही भएर पी प्लस 13 को स्क्वायर लेख्न मिल्छ यसलाई, माइनस अलि छिटो गरेँ मैले 3q को square, p plus 13 plus 3q, a square minus b square भनेको ए प्लस बी, अब p plus 13 minus 3q है। अब यसैलाई मिलायो भने p plus 3q plus 13 p minus 3q plus 13 है। यो हो तपाईँहरूको कतिको गको यो। घ नम्बरमा के छ भने 4a square minus b square plus 20b minus 100 छ है। यो बेलामा हामीले के गर्ने त भन्दाखेरि यो 4a square छ, यसलाई 2a को के गर्ने होल स्क्वायर गराउने। अब यो तिनवटा छ नि, यसलाई माइनस कमन ल्याएर b square minus 20b plus 100 गराउने। यो गराइसकेपछि 2a को होल स्क्वायर यस्तै राख्ने, माइनस यो भनेको a square minus 2ab plus b square जस्तो हुन्छ, बी माइनस 10 को के हुन्छ यो होल स्क्वायर हुन्छ, बी माइनस 10 को होल स्क्वायर। अब a square minus b square जस्तो भयो, 2a plus b minus 10 अनि फेरि 2a minus b minus 10 लाई ब्राकेटमा राख्नु पर्छ, माइनस भन्दा पछाडि आएकोलाई नझुक्किनु होला। 2a plus b minus 10 अनि 2a minus b के हुने हो plus 10 minus minus plus 10 हुने भयो है। यो नै हाम्रो फ्याक्टर हुने भयो। अब एउटा क्वेसन छ कि एउटा क्वेसन छ अझै हाम्रो अङ्क नम्बरको क्वेसन छ है यो है। अङ्क नम्बरको क्वेसनमा के छ भने 9r square minus s square minus 6s minus 9। यसलाई पनि अगाडिको जस्तै गरौँ, 3r को होल स्क्वायर माइनसकोमा यहाँ राखौँ यसलाई है। यो s square plus 6s plus 9 हुन्छ यो। अब 3r को whole square minus a square है प्लस 2ab, यो एस हो, यो एस त कस्तो नबुझ्ने, यस्तो गरामा यसलाई नझुक्किनु होला, यो गराएपछि गर्नु होला, यस्तो एस गराइदिउँ मात्रै ल। अनि यो भनेको के हुने भयो भने s square s plus 3 को होल स्क्वायर है, एस यस्तो गराइदिएको छु है, नझुक्किनु होला। अब 3r plus s plus 3 अनि अरू के हुने भयो 3r minus s plus 3, यसलाई एकचोटि ब्राकेटमा राख्नुपर्छ माइनसभन्दा पछाडि आउनेलाई है, नझुक्किनु होला त्यो। 3r plus s plus 3 अनि फेरि 3r minus s plus ए माइनसै हुने भयो माइनस 3, ए माइनसले यसलाई खोलेको माइनस, यहाँ पनि प्लसले यसलाई खोल्दाखेरि पनि के भयो माइनस भयो। यसै अनुसारले हाम्रो यो एक्सर्साइज पनि कम्प्लिट भएको छ। तपाईँहरूले पनि ध्यान दिएर यिनीहरू क्वेसनहरूलाई हेर्नु।